अब त्यो जसपा नेपाललाई र सम्भवतः एकीकृत समाजवादीलाई पनि होला फुटाउनु पर्ने भयो तपाईँहरूले र फेरि विधेयक ल्याउनु पर्ने भयो। किन उल्टो बाटो हिँडिरहेको छ हाम्रो राजनीति? किन उल्टो बाटोतिर डोराइरहनु भएको छ तपाईँहरूले राजनीतिलाई? यहाँ पनि त दादागिरी हुनु भएन नि।
पहिलो कुरा त दुईटा ठुला दल मिलेर कसैको विरुद्ध यो शक्ति प्रयोग भएको छैन,
दल फुटाउने तयारीमा हुनुहुन्छ भन्ने कुरो आइसक्यो त।
एकदम छैन।
तपाईँहरूको महाधिवेशन कहिले हुन्छ ठ्याक्क टुङ्गो भइसकेको छैन। अहिलेसम्मको चर्चा के हो भने पार्टी सभापतिले 84 सालको निर्वाचनभन्दा पर धकेल्न चाहनुहुन्छ अहिलेको पार्टीको महाधिवेशन भनेर चर्चा भइरहेको छ होइन। तर रिले दौड त सुरु भइसकेको छ, पार्टी सभापति म कि त्यो, म कि त्यो भन्ने
चाहिनेभन्दा ज्यादा योग्य साथीहरू भएर पनि
योग्यता बढी भयो।
समस्या आइरहेको होइन। अब एउटा निष्कर्ष अवश्य पनि निस्किन्छ। आफूले केही गरेको छैन, म फोटोसहित हालेर योतिर लाग्यो त्योतिर लाग्यो भनेर अब बोलेको छैन, भनेको छैन, त्यो कुरा उच्चारणसम्म गरेको छैन, तैपनि
तर विकल्प खोज्न थाले त सत्य हो नि त, नेताहरूले आफ्नो बाटो त खोजिहाल्छन् नि। अब सभापति पछि को त भन्दाखेरि
विकल्प त अब मान्छेले समयमा त्यस्तो किसिमको भएन भने अब आफूलाई कहाँ उभ्याउने भनेर हेर्ला, त्यो बेग्लै कुरा हो।
कता सुरक्षित भइन्छ। सभापतिको एकजना दावेदार त तपाईँ पनि हुनु
किन हुन नपर्ने के कारण छ?
छैन, त्यही भएर त सोधे त तपाईँ पनि हो हुनु होला।
कुनै पनि कोणबाट।
योग्यतै बढी छ भनिसक्नुभयो तपाईँले त, चाहिने भन्दा बढी भइसक्यो। नमस्कार दर्शकवृन्द, आज हामी विशेष गरेर युक्रेन, रसिया, अमेरिकाको यो सम्बन्धबाट हामीले पाठ के सिक्ने हो, जस्तो अमेरिका र रुस मिल्दै गर्दा युक्रेनको के हालत हुँदो रहेछ भन्ने कुरा हामीले कोहीले राति नै हेऱ्यौँ होला, कोहीले बिहान उठ्ने बित्तिकै हेऱ्यौँ होला। त्यो एक किसिमको भयानक दृश्य पनि हो हाम्रा लागि। त्यसबाट के पाठ सिक्ने, एउटा यो विषयमा चर्चा गर्नका लागि हामी उपस्थित भएका छौँ र अर्को नेपाली काङ्ग्रेसभित्रको आन्तरिक राजनीति अनि देशको समग्र समसामयिक राजनीतिको विषयमा चर्चा गर्नका निमित्त यहाँ उपस्थित भएका छौँ। हामीसँग नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, काङ्ग्रेस प्रवक्ता, पूर्व मन्त्री डाक्टर प्रकाश शरण महत हामीसँग हुनुहुन्छ। नमस्कार डाक्टर साहब, स्वागत गरेँ यहाँलाई।
नमस्कार।
सबै थोक तपाईँसँगै मिल्ने क्या आज छानिएको विषय, कङ्ग्रेसको कुरो गर्नु पर्यो, अहिलेको राजनीतिको कुरा गर्नु पर्यो अनि कूटनीतिको विषय। सबैभन्दा पहिला अलिकति भयानक दृश्य होइन यो, त्यो कोठाभित्र हुँदो हो। पछि युक्रेनका राष्ट्रपतिको हामीले इन्टरभ्यू पनि हेऱ्यौँ, त्यो लगत्तै त्यो विवादपछि यो कुरो खुल्लम खुल्ला भयो, ठिकै छ, अब डेमोक्रेसीको सौन्दर्य यही होला भनेर उनले भने। तर यो त डरलाग्दो दृश्य जस्तो देखियो। हामीले चाहिँ यसबाट सिक्ने के हो? मानिलिउँ हामी त्यस्तो भूराजनैतिक अवस्थितिमा छौँ, एकातिर चीन छ, अर्कोतिर भारत छ, प्रभाव अमेरिकाको पनि छ। यी तिनटै देशहरू मिल्यो भने त हाम्रो त केही अस्तित्व, तिमीहरूको त अस्तित्वै छैन के भन्दा नि हुने रहेछ नि।
होइन, अब शक्तिशाली राष्ट्रहरूको प्रभाव अवश्य पनि रहन्छ र अहिले राष्ट्रपति ट्रम्प अमेरिकाको राष्ट्रपति भइसकेपछि उहाँको चाहिँ शैली अत्यन्त भिन्न छ र त्यो परिवेशमा सम्बन्धित देशहरू जोसँग अमेरिकासँग कूटनैतिक रूपमा या सम्बन्धको हिसाबले आफूलाई प्रस्तुत गर्नुपर्ने हुन्छ, उहाँहरूले पनि त्यही हिसाबले आफूलाई चाहिँ तयार राख्नुपर्ने परिस्थिति बन्छ।
नै, अब हामीले चाहिँ के गर्ने हो भन्ने कुरो हो क्या। हामीले चाहिँ मानसिक रूपले कसरी तयार भएर बस्ने हो, देशभित्रका शक्तिहरू, आन्तरिक शक्तिहरूको बिच एकता कसरी कायम गर्ने हो। यस्तो अवस्थामा पनि छिन्न भिन्न छौँ, विश्वको परिस्थिति कतातिर जाँदैछ भन्ने कुरा ठ्याक्क भन्न नसकिने, अनुमानभन्दा परको कुरो छ। योभन्दा अगाडि राष्ट्रसङ्घ, लिग अफ नेसन, त्यो असफल भइसकेपछि संयुक्त राष्ट्रसङ्घ आयो। अब संयुक्त राष्ट्रसङ्घको नि औचित्यमाथि प्रश्न उठ्न थाले हो कि भन्ने देखियो नि त। यो त हाँकाहाँकी त्यो देखिँदा त, दादागिरी देखिँदा त।
अब हाम्रो कोणबाट हेर्दाखेरि पहिलो कुरा त हामी परराष्ट्र सम्बन्धमा एउटा राष्ट्रिय धारणा बन्नुपर्छ, साझा धारणा कि त्यो भनेको हाम्रो देशको हित कसरी हुन्छ, त्यसमा हामी सम्पूर्ण चाहे विपक्षीमा रहेका दल हुन् या सत्तामा रहेको दल होस्, सबैको एउटा साझा धारणा। त्यो साझा धारणा केमा आधारित हुन्छ भने देशको हित, देशको स्वार्थ कसरी रक्षा हुन्छ त्यसमा केन्द्रित हुनु पर्यो पहिला कुरा। र हामी कुनै पनि हामीले अभिव्यक्तिहरू चाहिँ दिँदा राजनैतिक नेतृत्वमा भएका नेताहरूले, सत्तामा भएका नेताहरूले अभिव्यक्ति दिँदा अत्यन्त सावधानीपूर्वक, देशको
हल्का टिप्पणी गर्नु भएन अब, होइन?
अबको कुरो होइन, कहिले पनि त्यो गर्नु हुँदैन।
कहिले पनि गर्नु हुँदैन। हो,
वास्तवमा हामी कतिपय अवस्थामा अतिशयोक्तिपूर्ण अभिव्यक्ति दिने गर्छौँ, अनावश्यक अभिव्यक्तिहरू पनि हामी दिन्छौँ। यो भावनामा बग्ने सहुलियत देशको जिम्मेवारीमा बसेका र जिम्मेवारी लिन्छु भनेर बसेका पार्टी र नेतालाई त्यो छुट छैन, किनकि एकछिनको लागि त्यसले एकदमै यसले त कस्तो कुरो भनिदियो भनेर वाहवाही कमाउन सकिएला, तर दीर्घकालमा त्यसले चाहिँ राष्ट्रलाई ठुलो क्षति बेहोर्नुपर्ने अवस्था आउन सक्छ।
बहकिने कुरो।
त्यसकारण हामीले अत्यन्त शालीनतापूर्वक, अत्यन्त दीर्घकालीन सोच राखेर हामीले आफ्नो दृष्टिकोणहरू चाहिँ बनाउनुपर्छ र हरेक कुरा कूटनैतिक टेबलमा आधारसहित, तथ्यसहित, तर्कसहित हामीले त्यहाँ बरु चाहिँ राख्ने, तर पब्लिक स्पेसमा अनावश्यक रूपमा चाहे कुनै पनि मित्र राष्ट्रहरूका विषयमा होस्, शक्ति राष्ट्रहरूको विषयमा होस्, अनावश्यक टिप्पणी गरेर हामी चाहिँ धेरै ठुलो राष्ट्रवादी हौँ भनेर साबित गर्नुको कुनै अर्थ छैन। त्यस हुनाले व्यवहारमा हामी आफ्नो राष्ट्र र आफ्नो राष्ट्रको स्वार्थप्रति अत्यन्त संवेदनशील भएर आफूलाई तयार राख्ने, त्यही किसिमबाट प्रस्तुत गर्ने, तर भनाइमा, अभिव्यक्तिमा हामी अत्यन्त सावधानीपूर्वक प्रस्तुत हुने।
त्यो त सावधानी अपनाउँदा अपनाउँदै पनि त लुटिँदा रहेछन्। युक्रेनमाथि त रसियाले नै आक्रमण गरे हो, उनले ठ्याक्कै ट्रम्पकै अगाडि भने 25 पटक त उसले चाहिँ उल्लङ्घन गर्यो, सम्झौता गरेको हो, अब कस्तो सम्झौता चाहियो तिमीहरूलाई भनेर होइन त्यहीँनिर बोले। अनि योभन्दा अगाडि के भन्ने गरिन्थ्यो भने अन्तिम यो विषयको अन्तिम प्रश्न कि देश ठुलो हुनसक्छ, सानो हुनसक्छ, धनी हुनसक्छ, गरिब हुनसक्छ, शक्तिशाली हुनसक्छ अथवा कम शक्तिशाली पनि हुनसक्छ, तर सार्वभौम सत्ता भन्ने कुरो समान हुन्छ, सोभरेन्टी चाहिँ नि समान हुन्छ भन्ने कुरो चर्चा परिचर्चा हुने गर्थ्यो, सबैले स्वीकार गरेको विषय पनि हो यो संयुक्त राष्ट्रसङ्घको स्थापनापछि।
एकदम एकदम
तर अहिले अब यो जुन किसिमको दादागिरी देखिँदैछ, ठ्याक्क दादागिरी नै भन्नुपर्छ, अब अर्काको देशको अस्तित्व नै स्वीकार नगर्ने भनेपछि त यो परिभाषा पनि अब भत्किन आँट्या जस्तो त्यो चिन्ता यहाँहरूलाई काहीँ कतै लागेको छ छैन? त्यो परिभाषै भत्किन आँट्यो कि भन्ने?
होइन, अवश्य पनि सानो ठुलो देशको आधारमा फरक फरक रूपमा हामीले चाहिँ अहिले जुन चाहिँ यो आधुनिक युगमा त्यो मान्यता त लाई स्वीकार त गर्न सकिँदैन, किनकि सबैको आफ्नो अस्तित्व छ, सबैको आफ्नो हैसियत छ। कोही रिसोर्स वाइज ठुलो होला, कोही चाहिँ मिलिट्री वाइज ठुलो होला, कोही जनसङ्ख्याको हिसाबले ठुलो होला, कसै भूगोल वाइज ठुलो होला, तर सबैको आत्मस्वाभिमान रहनुपर्छ, त्यसमा दुई मत छैन। तर मैले भन्न खोजेको के हो भने हामीले आफ्नो देशको सार्वभौम सत्ता र राष्ट्रिय स्वार्थको सुरक्षा गर्दाखेरि चाहिँ समयमै हामीले ध्यान पुर्याएर परराष्ट्र नीति सञ्चालन गर्नुपर्छ। सायद युक्रेन रुसको चाहिँ सन्दर्भमा सुरुमै युक्रेनले अलि बेग्लै किसिमबाट रसियासँग प्रस्तुत हुँदाखेरि चाहिँ फरक किसिमको चाहिँ परिणाम आउन सक्थ्यो।
त्यसमा हाम्रो खिलाफ जान थाल्यो। युक्रेन हाम्रो चाहिँ स्वार्थको खिलाफमा जान थाल्यो, यो त नाटोको सदस्य हुन थाल्यो भन्ने जुन चाहिँ प्रभाव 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 प्रभाव
त अस्तित्व रक्षाका लागि नै भयो, अस्तित्व रक्षाका लागि भयो। क्रिमिया त खाइसकेको थियो त,
रुसमा पर्यो, त्यो पछि पछि ल्यायो। त्यस हुनाले त्यो परिस्थितिमा रसियाले एक्सन गर्यो, यद्यपि हामी त्यसको विपक्षमा थियौँ र हामी त्यस बेला पनि हामीले बोल्या हो, त्यो रसियाले अतिक्रमण गर्नु हुँदैन थियो भन्ने नै हाम्रो दृष्टिकोण नै त्यही हो।
अहिले पनि विपक्षमै छ। फेरि आफ्ना नीति रणनीतिहरू त आफैले बनाउन पाउने भयो नि आफ्नो देशले,
तैपनि मैले भन्न खोजेको के हो भने अलिकति हामी कमसेकम अब ठुला देशहरूलाई चाहिँ त्यो छुट हुने भयो, किनभने शक्ति छ होइन।
जे पनि गर्न, बम हान्न नि, जमिनै कब्जा गर्न,
अब शक्तिको हिसाबले कमजोर देशहरूले चाहिँ बढी कूटनैतिक हुन जरुरी, हाम्रोलाई कूटनीति चाहिँ बढी जरुरी भयो क्या।
हतियार उनीहरूसँग छ, अब लड्ने हो भने के लड्ने त?
शक्ति राष्ट्रसँग चाहिँ हामीले सम्बन्धको कुरा गर्दाखेरि हामी बढी सजग र बढी कूटनीतिक र कसैलाई पनि यो हाम्रो खिलाफमा छैन भन्ने चाहिँ अनुभूति दिन जरुरी हो।
डाक्टर साहब, दोस्रो विषय, ठ्याक्क अमेरिका र रुस मिल्ने बित्तिकै जुन हालत, जुन आतङ्क साना देशहरूमा भएको छ, यद्यपि तपाईँ परराष्ट्र मन्त्री पनि हुनुभएको व्यक्ति, धेरै कुरा खुलेर बोल्न मिल्दैन होला, तपाईँलाई पनि कूटनैतिक भाषाको बन्धनले बाँध्छ होला। ठिक छ, तपाईँले धेरै कुरा प्रष्ट रूपमा सङ्केतमा भने पनि जनताले बुझ्लान्। तर जुन किसिमको सन्तास विश्वभरिमा आर्थिक समृद्धि गरेकाहरू, राम्रो ज्ञानको चाहिने ज्ञानको क्षेत्रमा समृद्धि हासिल गरेका तर हतियारको शक्ति नभएका शान्तिप्रिय राष्ट्रहरूमा, नेपाल जस्ता देशहरूमा, कमजोर सैन्य शक्ति भएका देशहरूमा चाहिँ जुन किसिमको प्रभाव, जुन किसिमको सन्तासको माहौल अहिले छ, अझ यो प्रेस मिटले त छताछुल्लै भयो, कोठाभित्र भएको भए यस्तो भयो उस्तो भयो कथा कहानीहरू आउँथ्यो होला, त्यो त सिधै देखियो क्या। यो गाउँघरमा ठालुले चाहिँ सामान्य गरिबलाई हेपेको जस्तो, अस्तित्व स्वीकार नगरे जस्तो त्यो ठ्याक्कै देख्न पाइयो। ठ्याक्क त्यस्तै परिस्थिति नेपालभित्र कङ्ग्रेस र एमाले मिलेपछि साना दलहरूलाई भएको छ। अहिले तपाईँहरूले यो अध्यादेशहरू पारित गराउन सक्नु भएन, पहिलो कुरा परिस्थितिको मूल्याङ्कन गर्न सक्नु भएन, दोस्रो कुरो अब सक्नु भएन भूमि सम्बन्धी अध्यादेश फिर्ता नलिँदा अरू अध्यादेश पनि सङ्कटमा छन् भनेर जसपा नेपालले भन्यो। अब त्यो जसपा नेपाललाई र सम्भवतः एकीकृत समाजवादीलाई पनि होला फुटाउनु पर्ने भयो तपाईँहरूले र फेरि विधेयक ल्याउनु पर्ने भयो। किन उल्टो बाटो हिँडिराखेको छ हाम्रो राजनीति? किन उल्टो बाटोतिर डोराइरहनु भएको छ तपाईँहरूले राजनीतिलाई? यहाँ पनि त दादागिरी हुनु भएन नि।
पहिलो कुरा त दुईटा ठुला दल मिलेर कसैको विरुद्ध यो शक्ति प्रयोग भएको छैन,
दल फुटाउने तयारीमा हुनुहुन्छ भन्ने कुरो आइसक्यो त।
एकदम छैन।
तपाईँका प्रमुख सचेतकले भने त, श्याम घिमिरेले भन्नुभयो,
होइन होइन होइन, दल छैन छैन, दल फुटाउने कहाँ उहाँले भन्नुभएको छैन, छैन छैन, दल फुटाउने यो
भनिसक्नुभयो। 40 वा 40 केन्द्रीय समितिमा 40 वा संसदीय दलमा 40 गर्ने हो, दल फुटाउने हो भनेको
त्यो त पहिल्यै थियो नि, त्यो त पहिल्यै थियो नि।
त्यो अहिले रिक्त छ।
पछि सुन न, पछि अध्यादेशको रूपमा त 20मा ल्याउने प्रस्ताव थियो, बुझ्नु भएन?
त्यसलाई हो हो
त्यस कारण 40 भने त त्यो पुरानै व्यवस्था हो नि।
र हो नि त, फेरि त्यो वा होइन
त्यस हुनाले र या वा भन्ने विषय त फेरि चाहिँ अब अध्यादेश ल्याउने कुरै छैन। त्यसकारण चाहिँ विधेयक संसदमा छलफल हुने विषय हो, समितिमा छलफल हुने विषय हो, त्यहाँबाट पारित हुने विषय हो। त्यस कारण त्यहाँ पारित नभइकन त कानुन बन्दैन। त्यसो हुनाले जुन चाहिँ पहिला अध्यादेशको रूपमा एकदम 20% भए पनि फुटाउन सक्ने आएको थियो, त्यसको बेला हामीले पनि विरोध गऱ्यौँ। त्यस्तो किसिमको विधेयक आउँदैन, बुझ्नु भएन? अब 40% त पहिल्यैको व्यवस्था हो, वा या
र वा,
र भन्ने विषयमा त त्यो संसदमा छलफल भएर चाहिँ टुङ्गो लाग्ने विषय हो। त्यसो हुनाले अहिले न हामी कुनै दललाई चाहिँ छिन्नभिन्न गराएर चाहिँ समर्थन जुटाउने पक्षमा छौँ, त्यसमा हामी छैनौँ, छैन छैन।
तर फुटिसकेको जसपालाई फेरि फुटाउँदै हुनुहुन्छ भन्ने कुरो छ क्या।
त्यस
एकीकृत समाजवादीलाई 5 वर्षसम्म मिलेन, अब त्यसको चाहिँ नि अलिकति विषयहरू अदालतमा विचाराधीन छ, अनि त्यसको फाइदा लिएर ठ्याक्क त्यसलाई अब टुटिसकेको पार्टीलाई फेरि टुटाउने
त्यस्तो केही पनि छैन, त्यस्तो कुनै योजना छैन। विधेयक चाहिँ विधेयक नै प्रस्तुत हुने हो, सरकारले प्रस्तुत गर्दा विधेयक चाहिँ संसदमा छलफल हुन्छ, त्यहाँ केही कुरा वा या जे भनेर आए पनि त्यो अन्ततोगत्वा संसदले चाहिँ स्वीकार गर्दाखेरि अब संसदीय समिति उपसमितिमा जान्छ, त्यहाँ छलफल हुन्छ, आवश्यक परिमार्जन हुन्छ, त्यसपछि टुङ्गो लाग्ने हो।
विधेयककै कुरो हो,
त्यस हुनाले यसमा कुनै साना दलहरूले आत्तिनुपर्ने कुनै कारण छैन। यो अहिले प्रस्तुत अध्यादेशका सम्बन्धमा त्यसको कन्टेन्टको आधारमा यसलाई समर्थन गरौँ, विपक्षमा छौँ भनेर विरोधै गर्नुपर्ने हिसाबले नजाउँ भनेको। भूमि सम्बन्धी सुशासन सम्बन्धी विधेयकमा काहीँ केही विषयवस्तु छन् भने हाम्रै पार्टीका साथीहरूले पनि कतिपय यो विषय चाहिँ हेर्नुपर्छ भन्नुभएको छ।
कुरा उठाउनु भएको छ।
त्यो विषयलाई लिएर हामी प्रतिस्थापन गर्न सकिहालिन्छ, प्रतिस्थापनमा जान सकिहालिन्छ।
विधेयक प्रतिस्थापन विधेयकबाटै जाने हो, जान त यो
त्यसमा अनिखेर प्रतिस्थापन गर्दाखेरि त्यहाँ परिमार्जन गर्न सकिहालिन्छ
त्यहाँसम्म पुग्न त त्यति सहज छैन नि त, बाटो त दुरूह देखियो, जटिल देखियो।
होइन।
त्यो हुँदाखेरि फेरि
परिमार्जन गर्न तयार भएपछि त अरू दललाई पनि के आपत्ति भयो र? जुन कुरा चाहिँ जस्ता जस
जसपा नेपालले त फिर्तै लिनुपर्छ, उपेन्द्र यादवले त त्यो फिर्ता हुनुपर्छ, बाँकी विषयमा कन्टेन्टमा छलफल गर्न पनि त्यसपछि हामी बल्ल तयार हुने हो भनेर उहाँले अडान राखिसक्नुभयो नि
ठिक छ, 4-5वटा अध्यादेशको विषयमा त आपत्ति गर्नुभएको छैन होइन, त्यही एउटा विधेयकको विषयमा हो।
छैन।
अब त्यसमा पनि एउटा निष्कर्ष निस्केला नि।
ठिक छ डाक्टर साहब, अर्को विषय कङ्ग्रेसको विषय। यो विषयमा चाहिँ तपाईँहरूको महाधिवेशन कहिले हुन्छ ठ्याक्क टुङ्गो भइसकेको छैन। कतिपयले भनिरहनु भएको छ, तपाईँसँग मैले संवाद गर्नुभन्दा ठिक्क अगाडि तपाईँ पार्टी सभापतिलाई भेटेर आउनु भएको छ, यो हिसाबले पनि पार्टी सभापतिको मनस्थिति के छ भन्ने कुरा पनि बुझ्न सजिलो हुन्छ। उहाँले अहिलेसम्मको चर्चा के हो भने पार्टी सभापतिले 84 सालको निर्वाचनभन्दा पर धकेल्न चाहनुहुन्छ अहिलेको पार्टीको महाधिवेशन भनेर चर्चा भइरहेको छ होइन। तर रिले दौड त सुरु भइसकेको छ, पार्टी सभापति म कि त्यो म कि त्यो भन्ने, अनि 11 भाइको चर्चा पनि यहाँहरूले सुन्नु नै भयो होला, तपाईँ पनि जानुभएको थियो। त्यसमा चाहिँ नि हामी एक हुने हो, संयुक्त उम्मेदवार दिने हो, गगन थापा अथवा डाक्टर शेखर कोइराला तपाईँको उम्मेदवार हो कि होइन भनेर तपाईँहरू सोध्न जानुभएको थियो। भइरहेको के हो कङ्ग्रेसभित्र? यो महाधिवेशन कहिले हुन्छ केही थाहा छैन, रिले दौड सुरु भइसक्यो।
पहिलो कुरा त अब शेरबहादुरजीसँग हामी जो जोडिया छौँ 101 साथीहरू यहीँ छन्, त्यसकारण हामीले चाहिँ अन्त खोजिरहनु पर्ने, उम्मेदवारीको लागि खोज्न जानुपर्ने अवस्था छैन। अब नबोल्नुको मतलब यो होइन कि त्यहाँ उम्मेदवार हुन योग्य नै छैन। 101 योग्य साथी, वास्तवमा यहाँ चाहिनेभन्दा ज्यादा योग्य साथीहरू भएर पनि
योग्यता बढी भयो।
समस्या आइरहेको होइन। अब एउटा निष्कर्ष अवश्य पनि निस्किन्छ। दोस्रो कुरा जुन तपाईँले अधिवेशनको बारेमा भन्नुभयो, अधिवेशन हुन यसै पनि सामान्य जुन 4 वर्षको अवधि छ त्यो पनि अझ 9-10 महिना बाँकी छ हो। र परम्परागत रूपमै र हाम्रो तयारीको हिसाबले पनि यो 4 वर्षमै हुने स्थिति छैन, त्यो सबै नेताहरूले स्वीकार गरेको कुरा छ।
त्यो भनेको 82मा हुँदैन ल, 83
त्यसो हुनाले 1 वर्ष सामान्यतया हरेक पार्टी सभापतिले बढाइरहनु भएको छ, शेरबहादुरजीले मात्रै होइन, होइन।
त्यो परम्परा त तोडेर अनुपम उदाहरण पेश गरे भइगयो नि अब बिदा हुने बेला।
भनेपछि त्यसकारण चाहिँ 1 वर्ष 9 महिना त्यो हिसाबले 1 वर्ष 10 महिना त यसै बाँकी छ। 1 वर्ष 10 महिना अगाडिदेखि नै हामीले चिनाउन हिँड्नुपर्ने अवस्था, म पार्टी सभापति, म पार्टी सभापति भनेर चिनाउनु पर्ने अवस्था, त्यस्तो चिनाउनै पर्ने मान्छेले त अहिलेदेखि हिँड्दा भयो, होइन भने त यति अहिलेदेखि चाहिँ सभापतिको क्याम्पेन सुरु गर्नुपर्ने अवस्था म देख्दिनँ।
तपाईँहरूको त महाधिवेशन सकिएको भोलिपल्टबाट महाधिवेशन लाग्छ नि, अर्को महाधिवेशन।
त्यसो हुनाले बरु त्यसको सट्टा अहिले पार्टीको स्ट्रेन्थलाई कसरी एकीकृत गर्ने, यो जुन चाहिँ अनेकता छ, व्यक्तिवादी प्रवृत्तिहरू छन्, व्यक्तिवादी प्रवृत्ति चाहिँ हाबी हुँदै जाँदा कतिपय चाहिँ अराजक अभिव्यक्ति समेत बोल्न पनि छुट छ भने जस्तो कतिपयलाई भइराखेको छ। यस्तो अवस्थामा बरु चाहिँ एस्पिरेन्टहरू जो चाहिँ म पार्टीलाई हाँक्छु भन्ने साथीहरू हुनुहुन्छ, पार्टी नेतृत्वमा बसेका हामी सबै छौँ, अहिले हामीमा एउटा हाम्रो शक्तिलाई एकीकृत गर्नु पर्यो र आम निर्वाचनमा एक्लै परिणाम ल्याउनुको लागि त्यो आवश्यक छ। तल्लो तहदेखि जुन ठाउँमा समस्याहरू छन्, एकअर्कालाई नमान्ने अवस्था छ भनेदेखि यसबाट हामी कसैको पनि हित हुँदैन। त्यसकारण चाहिँ हामी पार्टीलाई बलियो बनाउनुतिर लागौँ, पार्टी बलियो भयो भने मात्रै हामी बलियो हुन्छौँ भन्ने क्याम्पेन गरेर हिँड्यो भने बरु त्यो हिँड्ने क्रममा बरु चाहिँ पार्टीका साथीहरूले रिकग्नाइज गर्छन्, यो नेताले त राम्रो कुरा गरिरहेछ, पार्टीलाई युनाइटेड गर्ने कुरा गरिरहेछ, बलियो बनाउने कुरा गरिरहेछ। अनि त्यस्तो किसिमको कुरा गरेर जाने हो भने बरु त्यसलाई चाहिँ सभापति नेतृत्वमा लानको लागि तयार होलान् नि आम कार्यकर्ताहरू। त्यस हुनाले
महामन्त्री गगन थापा हिँडिरहनु भएको छ त देश दौडामा। अब हामी गुट सुट यताउति सब अन्त गर्ने हो, कङ्ग्रेस मात्र रहने हो भनेर।
उहाँहरूले त आम उम्मेदवारीकै, उहाँहरू त उम्मेदवारीकै कुरा गरेर हिँडिरहनु भएको छ। त्यसकारण अहिले चाहिँ उम्मेदवारीको कुरा गर्ने, मिसन फलानु भनेर कुरा गर्ने भन्दा पनि मिसन पार्टी भनेर चाहिँ जान चाहिँ उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यसै हिसाबले जानुपर्छ र अधिवेशन चाहिँ झन्डै 2 वर्ष कम्तीमा पनि छ भन्ने मलाई लागेको छ। अब त्यसपछि 84 पछि जाने नजाने, अब यो आम निर्वाचनको नजिक भयो टाढा भयो भन्ने विषयलाई त फेरि केन्द्रीय समितिमा गम्भीर छलफल गरेर के गर्ने टुङ्गो त अन्तिम टुङ्गो त फेरि केन्द्रीय समितिले लाउने हो। तर मैले अहिलेसम्मको हाम्रो तयारी, पहिलाको परम्परा सबैलाई दृष्टिगत गर्दाखेरि 1 वर्ष चाहिँ थपिन्छ होला भन्ने मैले अनुमान गरेको छु कम्तीमा पनि।
त्यसरी हेर्दा ठिक छ, एक वर्ष थपियो भने नि 83 हो होइन। 84सम्म जानका लागि चाहिँ तपाईँहरूलाई तपाईँहरूको विधानले र देशको संविधानले कसरी दिन्छ कि कुनै पार्टीसँग एकीकरण गर्ने हो, एकता गर्ने हो, कसैलाई गाप्ने हो,
होइन, त्यस्तो त अर्को 6 महिना थप्ने पनि उनी संविधानले नै छुट दिएको छ होइन। अब
निर्वाचन आयोगै जानुपर्ने
पर्दैन, त्यो खालि सूचना दिनुपर्छ, जानकारी दिएर जाने व्यवस्था छ।
सूचना जानकारी दिने।
अब तर अब त्यो चाहिँ त्यो सुविधा लिने नलिने आवश्यक छ छैन भन्ने कुरो त पछि केन्द्रीय समितिमा छलफल भएर निष्कर्ष निस्केला। तर सामान्यतया 1 वर्ष चाहिँ कम्तीमा पनि थपिने जस्तो म देख्छु भने मात्रै मैले।
मोटामोटी सङ्केतहरू बुझ्दा चाहिँ सभापतिको चाहना भनेको यो चुनावभन्दा पछाडि जाउँ, त्योभन्दा अगाडि मनमुटावहरू हुन्छ, यहाँ हुन्छ त्यहाँ हुन्छ, गुट उपगुटहरूको बिचमा एकअर्कालाई हराउने खुट्टा तान्ने प्रवृत्ति हुन्छ भन्ने कुरा हो।
अहिले सभापतिजीको चाहना भन्दा पनि कतिपय देशैभरि म घुम्दाखेरि साथीहरूको कतिपय धेरै साथीहरूको चाहिँ आम भावना चाहिँ अब यो अधिवेशनको नजिक अब अहिले पनि तत्कालै गर्न पनि समस्या देखिन्छ, अधिवेशन अगाडि पनि समस्या देखिन्छ। बरु चाहिँ यो अधिवेशन पछि गऱ्यो भने सबैलाई एकीकृत गर्ने, मनमुटाव कम हुने हुनसक्छ भन्ने त्यस्तो ओपिनियन चाहिँ आइरहेको छ।
चुनावपछि, आम चुनावपछि
तर सभापतिजीले यसबारेमा त्यस्तो केही भन्नुभएको छैन।
भन्नुभएछ नि डाक्टर शशाङ्कलाई देखाएर, डाक्टर शशाङ्कले भन्नुभएछ, त्यसपछि डाक्टर शशाङ्क बोल्न थाल्नु भएको छ 82मै हुनुपर्छ भनेर।
होइन होइन, शशाङ्कजीले बोलेको कुरालाई उहाँले रेफर गर्नुभयो, शशाङ्कजीले यसो भन्नुभएछ भने रहेछ भन्ने कुरा रेफर गर्नुभयो, उहाँले यसै हुनुपर्छ भन्नुभएको छैन सभापति।
अहिले त डाक्टर शशाङ्क कोइराला, डाक्टर शेखर कोइराला, महामन्त्री गगन कुमार थापा लगायतका नेताहरूले त समयमै हुनुपर्छ महाधिवेशन भनेर चर्को दबाब बनाइराख्नु भएको छ नि। उहाँहरूको फेरि देशैभरि उहाँहरूले पनि तपाईँले जुन चाहिँ नि मैले मत सङ्कलन गरेँ भनेर भनिरहनु भएको छ, त्योभन्दा ठुलो भोल्युममा उहाँहरूले मत सङ्कलन गरिराखेका बाजागाजा सहितका दृश्यहरू हामीले देखाएका छौँ, भव्य स्वागतका दृश्यहरू, त्यो सबै स्वागतले अनुमोदन गरिराखेका होला।
अब कहाँ अब यहाँ अहिले होइन यस्तो छ, कोही चाहिँ सामाजिक सञ्जालमा खेल्न सिपालु हुनुहुन्छ, कोही कसैले चाहिँ गर्छन् त्यसलाई चाहिँ प्रचार गर्दैनन् होइन, कोही कोही चाहिँ
तपाईँको नि राम्रो छ अहिले टिकटकमा छाउन थाल्नु भएको छ तपाईँ डाक्टर साहब।
कोही चाहिँ प्रचार गर्न चाहिँ बढी त्यो प्रचारमा आउँछ, सबले देखिने गरेर गर्छन्, कसैले चाहिँ नदेखिने होइन, यो ऊ पनि हुन्छ।
त्यो त सक्नेले गर्ने हो फेरि।
कतिपय अब हाम्रो चाहिँ पहिलेदेखि काम गरेर आएको साथीभाइको चाहिँ यो अहिले चाहिँ प्रचार शैली जुन नयाँ टेक्निक्सहरू
त्यो भन्दा नि नयाँ प्रविधि, नयाँ हो प्रविधि समाउन नसकिया हो के, कोसिस त छ नि तपाईँको पनि त टिकटक छ त, चितवनका साथीहरूसँग भन्ने आउँछ, घरि कताका साथीहरूसँग भन्ने आउँछ।
प्रविधिहरू होइन प्रविधितर्फ चाहिँ होइन, हामी त सामान्य भेटघाटका कुराहरूमा प्रविधिलाई चाहिँ म्याक्सिमम प्रयोग गर्नुपर्छ, अहिलेको जमाना त्यस्ता आयो भनेर सुरुदेखि नै त्यसलाई अभ्यास गर्ने केही साथीहरू हुनुहुन्छ होइन। केही साथीहरू अब हामीले चाहिँ परम्परागत रूपमा यही पार्टीभित्र
मान्छे भेट्ने, संवाद गर्ने, कन्भिन्स गराउने।
छँदैछ, सबैले चिनिहालेको छ, बुझिहालेको छ, अब त्यो जम्मै देखाउन किन पर्छ र बढाइ चढाइ भन्ने हिसाबले
तर नयाँ जमाना अनुसार नयाँ टेक्नोलोजीलाई त आत्मसात गर्नु पर्यो नि डाक्टर साहब, नभए त कहाँ सकिन्छ?
हो।
समयले त छाड्छ त पछाडि, हुत्याउँछ समयको गतिले।
त्यो पनि त्यही त। अब अहिले जमानै त्यस्ता आयो, गर्ने भन्दा पनि देखाउने ज्यादा गर्नुपर्छ भन्ने जमाना आयो नि त।
कहाँ तपाईँले त गम्भीर आरोप लाउनुभयो, महामन्त्रीले देखाउने मात्र काम गर्नुभयो र?
होइन, मैले कसैलाई भनिरहेको छैन, मैले सामान्यतया अहिले माहौल के छ भने देखाउनुपर्छ, गर्ने भन्दा पनि देखाउनुपर्छ।
फेरि कार्यकर्ताले बनाइदिन्छन् क्या, भेट्न गएको बेला त्यो माहौलहरू भइरहेको अवस्थामा मोबाइलमा खिचिदिन्छन्।
हो हो
एउटा मोबाइल काफी छ अहिले त, धेरै कुरो चाहिँदै चाहिँदैन।
हो एकदम एकदम चाहिँदैन चाहिँदैन।
अब उनीहरूले तपाईँकै मिलियन गएका भिडियोहरू होलान् कतिपय, तपाईँले गरे पनि होइन, गर्न लागेको पनि होइन, केही केही त तपाईँकोमा देख्छु म, होइन? अनि कसरी एकरूपता ल्याउनुहुन्छ त? एक थरीले भन्दैछ समयमा महाधिवेशन गरौँ, उहाँहरू दौडमा पनि लागिसक्नु भएको छ, उम्मेदवारी घोषणा पनि भइसकेको छ।
होइन, यस्तो यो पनि म भनिदिन्छु। यहाँ चाहिँ प्रचलन के देखियो भने जहाँ चाहिँ छलफल गर्ने ठाउँमा चाहिँ मैले कसैले त्यसरी चाहिँ यो विषयलाई गम्भीरताका साथ उठाएको देख्दिनँ। पब्लिक स्पेसमा धेरै यसको चर्चा परिचर्चा चाहिँ बाद देखिन्छ, यो हुनु हुँदैन त्यो हुनु हुँदैन भनेर। जहाँ छलफल गर्ने ठाउँ हुन्छ नि त्यहाँ चाहिँ त फेरि चाहिँ त्यस्तो कुरा बाद म देख्दिनँ।
छैन। अनि केले तर्साएको त? तपाईँहरूको सातो गएको चाहिँ केले चाहिँ जसको कारणले चाहिँ महामन्त्री गगन थापा त होइन तपाईँको काहीँ त्यो भनेर चाहिँ जानुभयो त्यहाँ?
होइन, त्यो पनि गलत, एकदम त्यो एकदम गलत हो। त्यो हामीले चाहिँ फलानुलाई गर्न थाल्नुभयो कि फलानुलाई गर्न थाल्नुभयो कि भनेर गएको पनि होइन।
गोपालमान श्रेष्ठले भन्नुभयो, मैसँग भन्नुभयो,
यो कुरा सुन न, कुरा एउटा हुन्छ, प्रचार अर्को हुन्छ। मेन कुरा के हो भने हाम्रो तर्फबाट अब हाम्रो यत्रो ठुलो चाहिँ शेरबहादुरजीसँग जोडिएको ठुलो समूह छ, साथीभाइहरू छौँ, धेरै साथीहरू चाहिँ यो 100 योग्य साथीहरू पनि हुनुहुन्छ।
टिम छ,
अब हामी सभापतिजीसँग जोडिएको हुनाले सभापति पनि के चाहनुहुन्छ भनी नभनिकन बोलेर हिँड्ने कुरो पनि भएन। हामी त एउटा चाहिँ विश्वासमा काम गरेका छौँ। र कतिपय साथीहरू चाहिँ होइन सभापतिको त हामीलाई नै छ भने जसरी पनि सुन न, त्यसरी पनि गइराखेको छ।
समर्थन, उत्तराधिकारी मै हो।
त्यस सन्दर्भमा यो के हो भनेर भने सभापतिजीले स्पष्ट रूपमा त्यस्तो केही पनि छैन।
ए भनेको महामन्त्रीले हाम्रो ट्युनिङ मिल्छ भनेको कुराले सशङ्कित तुल्याएको हो।
त्यो तपाईँले त्यो कुरा भनिरहनु भएको छ, हामीले होइन, हामीले भने होइन।
न त्यो हो कि होइन सोधिरहेको छु, भनिरहेको छैन म।
तर कतिपय ठाउँमा सार्वजनिक, पब्लिक, प्राइभेट कि विभिन्न एस्पिरेन्ट, उहाँको महामन्त्रीको मात्रै कुरो होइन, धेरै नेताहरूले यो सहयोग हुनसक्छ भन्ने कुराहरू पनि गइरहेको सन्दर्भमा यो कुरा उठ्या हो, कुनै कसैलाई चाहिँ लक्षित गरेको कुरा होइन।
ठिक छ। अरू तपाईँहरूको सभापतिलाई तपाईँहरूको टिममै रहेर भेटिसकेपछि एकमुष्ट रूपमा त्यो त एक किसिमको मनोवैज्ञानिक दबाब सिर्जना गर्ने काम पनि त हो नि, हामी छौँ है भनेर
त्यो कुनै दबाबको कुरो पनि छैन, उहाँले राम्रो बुझ्नु भएको छ र उहाँले अहिले चाहिँ बोलिहाल्ने चाहिँ समय आएको छैन। आखिर उहाँ त एउटा सभापति पनि हो, अब फेरि चाँडै प्रधानमन्त्री हुने पनि हो।
हुँदै गरेको व्यक्ति पनि हो। फेरि मैले एकजनालाई तोक्दै गर्दाखेरि मेरो टिममा जान थालेको पहिरो झन् तीव्र गतिमा जाला भन्ने चिन्ता पनि होला, इन्ट्याक्ट पनि त राख्नु पर्यो।
त्यस हुनाले अहिले र फेरि होइन, त्यो पनि केही पनि होइन, त्यो पनि केही होइन। मेन कुरो समय नै भएको छैन भन्ने सन्दर्भमा उहाँ चाहिँ नबोल्नु भएको हो। त्यस हुनाले त्यस सन्दर्भमा अब हामी जो उहाँसँग जोडिएका साथीहरू, पहिल्यैदेखि पछि जोडिएका सबै साथीहरूले सभापतिजीसँग कुराकानी गर्नुपर्छ, अब कसरी जाने के गर्ने भनेर जानु त स्वाभाविक हो, त्यसलाई चाहिँ दबाबको रूपमा लिनुपर्ने त आवश्यकै छैन।
समूहभित्र पहिरो जान थालेको छ नि त, नेताहरू चिन्तित त छन् नि होइन यो विषयलाई लिएर।
होइन, धेरै चाहिँ यो मिडियामा यो फलानतिर लाग्न थालिसक्यो, यो गर्न थालिसक्यो भनेर त्यो चाहिँ एउटा त्यो किसिमको यहाँ त के पो भइरहेको छ भन्ने किसिमको त्यो चाहिँ देखाउनलाई पनि यहाँ गरिदिन्छ नि। यहाँ अब आफूले केही गरेको छैन, म फोटोसहित हालेर योतिर लाग्यो त्योतिर लाग्यो भनेर अब बोलेको छैन, भनेको छैन, त्यो कुरा उच्चारणसम्म गरेको छैन, तैपनि लेखिदिरहेको हुन्छ।
नै,
अब
तर म छैन है भनेर स्पष्टीकरण आउँथ्यो होला नि त, जसको नाम आएको छ।
अनि मेरो
विकल्प खोज्दैछन् है, विकल्प खोज्दैछन् भनेहरूले होइन है म यो होइन त भन्न सक्थे नि।
अब हरेक कसले के हुन्छ त्यसको पछि लाएर दौडिनु, हामी अब मेरो पनि नाउँ जोडेर हालिदिएका छन्। मैले काहीँ कतै काहीँ मेरो अभिव्यक्तिबाट थाहा हुन्छ, मेरो चाहिँ एक्सनबाट थाहा हुन्छ म कहाँ कोसँग जोडिएको छु। जोड्ने पनि आवश्यकता छ। म आफै त्यो पोजिसनको लागि म आफैलाई योग्य ठानिरहेको छु भनेपछि म कहाँ जोडिन सक्छु, कहाँ जान सक्छु, त्यो त केही पनि होइन नि।
कतिपय नामहरू चाहिँ सङ्केतको आधारमा गरे होला नि, कतिपय नामहरू चाहिँ एउटा मिडियाले यति भनौँ म अलिकति थपिदिन्छु भनेर थप्न थाल्यो होला नि त्यो त।
हो। अब जसलाई चाहिँ अब त्यो त्यस्तो किसिमबाट गराएर चाहिँ बेनिफिट हुन्छ, उनीहरूले पनि गराइदिन्छ।
तर विकल्प खोज्न थाले त सत्य हो नि त, नेताहरूले आफ्नो बाटो त खोजिहाल्छन् नि। अब सभापति पछि को त भन्दाखेरि त्यो त खोजिहाल्छन् नि।
विकल्प त अब मान्छेले त्यो त हुन्छ।
मोहन बस्नेतसँगै हामीले कुरा गर्दाखेरि मै हो अबको सभापति भन्नुहुन्थ्यो, यद्यपि उहाँले फेरि त्यो सिरियसली भन्नुभयो होइन कि खोजिन्छ नि विकल्प भनेर चाहिने स्वीकार गर्नुभयो,
अब अवश्य पनि होला। त्यो त ठिक हो, त्यो मान्छेले खोज्छ। अब समयमा त्यस्तो किसिमको भएन भने अब आफूलाई कहाँ उभ्याउने भनेर हेर्ला, त्यो बेग्लै कुरा हो।
कता सुरक्षित भइन्छ।
तर त्यस्तो अहिलेदेखि असुरक्षित भएर दौडिरहनु पर्ने आवश्यकता मैले चाहिँ देखाएको छैन।
जे होस् तपाईँ त्यो रिले दौडमा हुनुहुन्न।
छैन छैन छैन।
अनि अहिले तपाईँ ठ्याक्क उम्मेदवारी घोषणा गर्ने चरणमा चाहिँ पुग्नु भएको छ छैन?
अब समय आउँछ नि, समय आएपछि भन्ने किन हुन नपर्ने के कारण छ?
सभापतिको एकजना दावेदार त तपाईँ पनि हुनु छैन, त्यही भएर त सोधे त तपाईँ पनि हुनु होला।
कुनै पनि कोणबाट मैले आफूलाई सभापति हुन नै नहुने भनेर भन्नुपर्ने त स्थिति म देख्दिनँ। तर कुन बेला भन्ने समय आएपछि भनौँला।
सहमति हुने सम्भावना कसको नाममा देख्नु भएको छ? तपाईँहरूको टिमकै कुरा गरौँ, अहिलेसम्मलाई तपाईँहरूको टिम टिमै छ भन्ने बुझेर
जो कोहीसँग पनि हुन्छ, 101 योग्य साथीहरूसँग हामीहरू जो कोही पनि हुनसक्छ।
योग्यतै बढी छ भनिसक्नुभयो तपाईँले त, चाहिने भन्दा बढी भइसक्यो योग्यता। हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समयका लागि, यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद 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 धन्यवाद।
अन्तिममा के थप्नुपर्ने छ भने थप्न पाउनुहुन्छ। हस् हस्, धन्यवाद डाक्टर साहब।
केही छैन, धन्यवाद।